बलु बेबी, आज समृद्ध नेपालको फेरि अर्को नयाँ भिडियो हेरौँ न है।
हुन्छ, हेरौँ न त हेरौँ, टाइम पास पनि हुन्छ कि कसो?
ओइ कसले फेरि भिडियो प्ले गर्यो? ओइ इन्ट्रो त दिन दे भिडियोमा। ओइ सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानल समृद्ध नेपालमा। आज हामी फेरि नयाँ भिडियोको साथमा आएका छौँ। आजको टपिक पनि थाहा भइसक्यो होला सायद तपाईँहरूलाई। साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ओ केटा हो, भिडियोमा इन्ट्रो लगाइदेऊ न यार। साथीहरू आजको भिडियोको नम्बर 1 मा हामी कुरा गर्नेछौँ हाम्रो देशको युवा नेता, अटल साहसी निरोगी नेताको बारेमा हामी कुरा गर्नेछौँ।
नेपाली हो नि।
हाम्रो देशलाई भिखमङ्गा मुक्त देश बनाउँछौँ छिटै। हामी हाम्रो देशलाई सडक मानव मुक्त बनाउँछौँ। दुःख पाएर बेसहारा भएर सडकमा कोही देखिन पर्दैन, देखिन पर्दैन। र म आग्रह गर्न चाहन्छु, सडकमा यदि कोही बेसहारा अलबत्त स्थितिमा देखिन्छ भने त्यो सरकारलाई त्यस्तो कुराको जानकारी दिनुहोस्, सरकारले त्यसको व्यवस्था गर्छ। कोही पनि मान्छे भएर आवास नपाएर, खाना नपाएर, बेसहारा भएर सडकमा गर्मी वा ठन्डीमा बेवारिसै अवस्थामा बस्न यस सरकारले त्यस्ता कुराहरूको व्यवस्था गर्छ।
साथीहरू भिडियो हेरिसकेपछि नेगेटिभ रेस्पोन्स पक्कै पनि नगरिदिनु होला, किनभने भएको कुरालाई सामाजिक सञ्जालमा देखाउनु स्वाभाविक हो र यो मिम बनाउनेलाई त I salute होइन, किनभने भएको कुरालाई प्रदर्शन गर्ने हो र भएको कुरालाई प्रदर्शन गर्दा नेगेटिभ थिङ्किङ आउँछ भने we don't care about this. र साथीहरू तपाईँलाई यो मिम कस्तो लाग्यो? अब हामी बन्नेछ अर्को। ओके साथीहरू, अब यो भिडियोमा पनि एक नजर लगाइदिइहालौँ। अहिलेको जुन ट्रेन्डिङ यो भाइरस कोरोना भाइरस जुन छ, यसको लागि चाहिँ हाम्रो दाइले चाहिँ आफ्नो गडसँग चाहिँ प्रे गर्दै हुनुहुन्छ। हामी मिलेर एक नजर दाइको भिडियोलाई पनि लगाइदिउँ।
त्यो शक्तिलाई निष्क्रिय पार्छु येशूको नाममा। चाइनाका दाजुभाइहरू बाँच्नेछन्। परमेश्वरको कृपा चाइनामाथि छ। अनि संसारमा जति पनि पीडित छन् निको भइजाऊ येशूको नाममा। येशूको नाममा डराउनेहरू नडराऊ। रेखा बा शानदार आला बारा बा शानदार। हामी येशूको नाममा कोरोना भाइरसलाई रद्द गर्छौँ। येशूको नाममा अरू भाइरसहरूलाई रद्द गर्छौँ। ए त मरिजा येशूको नाममा, ए कोरोना मरिजा येशूको नाममा। रबाला खाराबा शान्दे रेबेले खाराबा बाबा शानदार आला बारा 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 बा शाखाराला बारा बाला खाराबाला बारा बारा बा।
भयो नानी भयो, चुप लाऊ, तिमी धेरै करायौ नानी, चुप लाऊ।
कोरोना त मरिजा।
ए यसलाई कसैले चुप गरायो, आमाले भनेको पनि मानेन यसले। साथीहरू म यो व्यक्तिको बारेमा अरू केही पनि भन्न चाहन्न साथीहरू, र म एउटा सानो हेल्प गर्न चाहन्छु यो मान्छेलाई। मेरो जति पनि सब्सक्राइबर्स र यो भिडियोको भ्युवर्सहरू हुनुहुन्छ, उहाँले यो व्यक्तिलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाएर साथीहरू फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएर तपाईँहरूले युट्युबमा रहेको जुन भिडियोहरू छ कोरोना भाइरसको, त्यो लिङ्क चाहिँ यो मान्छेलाई पठाउनु होला साथीहरू। ज्ञान बाँड्न जरुरी छ, ज्ञान बाँड्यो भने यसले हामीमा चाहिँ कोरोना भाइरस सार्दैन साथीहरू। Next video please.
चाइनाका दाजुभाइहरू बाँच्नेछन्।
ओ यो भिडियोलाई चेन्ज गरिहाल हो त्यसका बाजे।
बाबु भुवन खाना खान आउन।
मामु लकडाउन कहिले सकिन्छ?
सकिन्छ बाबु सकिन्छ।
Much, much, much later.
बाबु भुवन खाना खान आऊ छिटो।
मम्मी यो लकडाउन कहिले सकिन्छ?
सकिन्छ बाबु सकिन्छ।
70 years later.
बाबु भुवन खाना खान आउन।
मम्मी यो लकडाउन कहिले सकिन्छ नि?
सकिन्छ बाबु सकिन्छ।
हे भाइ, बोल्दालाई बोलाइदिउँ। नो नो नो, बोलाइदिउँ। नो। पीछे देखो पीछे।
भन्दा
100सम्म बोल्दाखेरि बिहान हुँदैन।
100सम्म भन्दा त बिहान हुन्छ।
Oh my God!
साथीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र जाँदा जाँदै च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र साइडमा रहेको बेललाई पनि प्रेस गर्नुहोला।